आयोडिनको कस्तो सम्बन्ध छ र एक व्यक्तिले दिनमा कति मात्रामा नुन सेवन गर्दा स्वास्थ्यलाई फाइदा पुग्छ, आज यसै सन्दर्भमा कुरा गर्नुको लागि हामीसँग हुनुहुन्छ काठमाडौँ डायबिटिज एन्ड थाइरोइड सेन्टरका डाक्टर अन्सुमली जोशी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सामान्य भाषामा थाइरोइड रोगलाई हामीले कसरी लिन सक्छौँ?
थाइरोइड भनेको चाहिँ खासमा एक ग्रन्थि हो, जुन घाँटीमा चाहिँ रुद्रघन्टीको ठ्याक्कै तलपट्टि हुने ग्रन्थीलाई हामी थाइरोइड ग्रन्थि भन्छौँ।
हजुर। हजुर।
त्यो ग्रन्थीले चाहिँ हर्मोनको उत्पादन गर्छ। त्यो हर्मोनको उत्पादनमा गडबडी भयो भने अथवा थाइरोइड ग्रन्थीभित्रै कुनै मासु पलायो, नोडलहरू आयो भने हामी थाइरोइड रोग लागेको भन्छौँ।
हजुर। हजुर। यो कति किसिमको हुन्छ?
यो मुख्यतया अब चार किसिमको हुन्छ।
हजुर।
एउटा चाहिँ तपाईँको हर्मोन गडबडीसँग सम्बन्धित रोग हाइपोथाइरोइडिजम भन्छौँ, जुन चाहिँ हर्मोनको उत्पादन कम भयो।
हजुर।
दोस्रो भनेको हाइपरथाइरोइडिजम भन्छौँ, हर्मोनको उत्पादन बढी भएकोलाई हाइपरथाइरोइडिजम भन्छौँ।
हजुर।
तेस्रो भनेको चाहिँ अब यो गलगाँड जुन हामी भन्छौँ नि, त्यो थाइरोइड ग्रन्थि नै पुरै सुन्निने रोग होइन, जसलाई हामी गइटर भन्छौँ, तेस्रो त्यो हुन्छ।
हजुर।
र चौथो भनेको चाहिँ पुरै सुन्निने होइन कि कुनै एउटा भागमा चाहिँ मासु पलाउने होइन, नोडल भन्छौँ होइन।
हजुर।
त्यो नोडल चाहिँ क्यान्सर पनि हुनसक्छ अथवा त्यो चाहिँ क्यान्सर नहुनु पनि सक्छ। यो चार किसिमका रोगहरू हुन्छन् थाइरोइड सम्बन्धी।
हजुर। हजुर। थाइरोइड लाग्नुको मुख्य कारणहरू चाहिँ के के हुन्?
थाइरोइड चाहिँ अहिले हामी नेपालमा मात्र होइन, संसारभरि नै एकदमै बढेको देख्छौँ।
हजुर।
अब यो यसरी बढ्नुमा चाहिँ केही कारणहरू छन् होइन। एउटा चाहिँ हामी चाहिँ यो टेस्टमा भएको व्यापकता भन्छौँ होइन। टेस्ट चाहिँ अहिले सजिलैसित हुने, एकै दिनमा रिपोर्ट आउने र जनता पनि अहिले मानिसहरू पनि जागरुक भएर आफैले पनि थाइरोइड टेस्ट गर्न खोजेको हुनाले होइन, खोज्ने त्यो प्रवृत्ति देखिएको हुनाले चाहिँ थाइरोइडको चाहिँ हर्मोनको गडबडी चाहिँ अहिले धेरै मात्रामा चाहिँ देखिएको एउटा त्यो पनि हो।
हजुर।
किनभने अहिलेभन्दा तपाईँको 10 वर्ष अगाडि थाइरोइडको टेस्टमा यसरी व्यापकता थिएन होइन। तपाईँको थाइरोइडको टेस्ट गर्नलाई पनि कि बाहिर पठाउनु पर्थ्यो कि महिनामा एकचोटि मात्र हुने गर्थ्यो। त्यसले गर्दाखेरि पनि थाइरोइडको चाहिँ अहिले चाहिँ कम, अहिले धेरै भएको देखिएछ एउटा कारण। अर्को चाहिँ साँच्चीकै थाइरोइडको रोग पनि बढेको देखिन्छ। अब यसरी बढ्नुमा चाहिँ तपाईँको चाहिँ यो वातावरणमा चाहिँ भएको पोल्युसन, इन्भाइरोमेन्टल टक्सिस भन्छौँ हामी होइन, त्यसले पनि धेरै भूमिका खेलेको छ। त्यसरी तेस्रो चाहिँ अब बढ्नुको अर्को कारणमा चाहिँ हामी यो अटोइम्युन थाइरोइड डिजिज भन्छौँ जुन होइन, थाइरोइड ग्रन्थीमा चाहिँ इम्युन सिस्टमले चाहिँ एट्याक गरेर हुने थाइरोइड रोग, त्यसलाई अटोइम्युन सिस्टम भन्छ।
हजुर।
त्यो चाहिँ हामी चाहिँ त्यो आयोडिनसँगको लिङ्क अहिले देखिएको छ।
हजुर।
जस्तै अब पहिले पहिले चाहिँ आयोडिनको कमीको कारणले, जस्तै आयोडिनको प्रचलन आउनुभन्दा अगाडि चाहिँ आयोडिनको चाहिँ कमीले गर्दाखेरि चाहिँ थाइरोइडको हर्मोन गडबडी भन्दा पनि त्यो गलगाँड नै बढी समस्या थियो त्यो बेला।
हजुर।
तर अहिले चाहिँ आयोडिन नुनको चाहिँ प्रयोगले गर्दाखेरि चाहिँ अथवा आयोडिनको चाहिँ एक्सेस मात्रामा भएको कारणले गर्दा चाहिँ अटोइम्युन थाइरोइड डिजिज चाहिँ अलिक बढी देखिएको छ।
हजुर।
चौथो भनेको चाहिँ अब थाइरोइड ग्रन्थीलाई पनि कहिलेकाहीँ भाइरल इन्फेक्सन हुन्छ होइन। भाइरल इन्फेक्सन हुँदाखेरि त्यो हर्मोन चाहिँ केही समयलाई अलिकति गडबडी हुन्छ, तर त्यो चाहिँ टेम्पोररी मात्र हो, त्यो चाहिँ फेरि रिकभर गर्छ, त्यो चाहिँ जसलाई पनि हुनसक्छ।
हजुर। हजुर। अब थाइरोइडमा चाहिँ आयोडिन नुनको कस्तो भूमिका रहेको हुन्छ?
अब थाइरोइडको हर्मोनको उत्पादन गर्नको लागि चाहिँ आयोडिनको चाहिँ जरुरत हुन्छ होइन, आयोडिन चाहिन्छ हर्मोनको उत्पादन गर्नलाई नै।
हजुर। हजुर।
अब हाम्रो यो एरिया भनेको यो हिमालयन बेल्ट भन्छौँ, यो आयोडिन चाहिँ डेफिसियन्सी भएको एरिया हो होइन।
हजुर।
जस्तै यो चाहिँ बढी चाहिँ यो कोस्टल एरियाहरूमा बढी चाहिँ पाइने हुनाले होइन, अब सी फुडहरू यिनीहरूमा चाहिँ बढी पाइने हुनाले, हाम्रो चाहिँ हिमालयन एरिया भएको हुनाले अथवा यो पहाडी एरिया भएको हुनाले यसमा चाहिँ आयोडिनको चाहिँ कमी छ।
हजुर।
अनि त्यो आयोडिन कमीले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो गलगाँडहरूको समस्या, एन्डेमिक गोइटर भन्छौँ हामी, त्यो चाहिँ धेरै नै देखिन्थ्यो पहिले पहिले। तर अब अहिले चाहिँ हामी त्यो नुनमा चाहिँ फोर्टिफिकेसन, आयोडिन फोर्टिफिकेसन भन्छौँ, त्यो गरिसकेपछि आयोडिनको प्रयोगले गर्दाखेरि चाहिँ त्यो गलगाँडको समस्या चाहिँ अहिले धेरै नै कम भएर गएको देखिन्छ।
हजुर। कति मात्रामा आयोडिन स्वास्थ्यको लागि राम्रो मानिन्छ?
हरेक स्वस्थ मानिसले चाहिँ दिनमा कम्तीमा पनि 150 माइक्रोग्राम आयोडिन चाहिँ खानु जरुरी छ, सेवन गर्नु चाहिँ 150 माइक्रोग्राम।
हजुर। हजुर।
त्यो चाहिँ गर्भवती अवस्था अथवा यो ल्याक्टेसनल अवस्था भन्छौँ हामी होइन, त्यसमा चाहिँ अलि झन् बढी चाहिन्छ, डिमान्ड बढ्छ, त्यो 250 माइक्रोग्राम जति चाहिन्छ गर्भवती अवस्थामा चाहिँ।
हजुर। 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 अब आयोडिन नुनले चाहिँ बढी भएमा स्वास्थ्यलाई के कस्ता नकारात्मक असरहरू पार्छन्?
अब अहिले चाहिँ यो आयोडिनको व्यापकताले गर्दाखेरि सायद आयो, हामी त डाटा त छैन, तर शङ्का चाहिँ हामी के गर्छौँ भने अहिले आयोडिन चाहिँ एक्सेस मात्रामै भइरहेको छ अहिले पपुलेसनमा।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अटोइम्युन थाइरोइड भन्छौँ, यो थाइरोइडको हर्मोनको गडबडी इम्युन सिस्टमलाई असर गरेर हुने चाहिँ त्यो रोग चाहिँ अलिक बढी देखेको हामी पाइरहेको छौँ।
हजुर। बढी मात्रा आयोडिन नुनले चाहिँ थाइरोइडलाई जस्तो के असर गर्छ कि गर्दैन?
त्यो थाइरोइडलाई चाहिँ अटोइम्युन थाइरोइड डिजिज चाहिँ बढाउँछ।
बढाउँछ। थाइरोइडमा चाहिँ आयोडिन नुनको कमी हुँदा के कस्ता लक्षणहरू देखिन्छन्?
अब अहिले त आयोडिन कमी त्यति देखिँदैन, तर यो आयोडिनको जमानाभन्दा अगाडि चाहिँ होइन आयोडिनको कमीले गर्दाखेरि चाहिँ धेरै नै प्रब्लमहरू देखिन्थ्यो।
हजुर। हजुर। हजुर।
अब गर्भावस्थामा नै आयोडिनको कमी हुने होइन, जन्मिने बच्चालाई पनि आयोडिन कमी हुने होइन, जन्मदाखेरि नै बच्चालाई चाहिँ असर पारिसकेको हुन्थ्यो, उसको शारीरिक विकास, उसको मानसिक विकासलाई चाहिँ असर गरिसकेको हुन्थ्यो होइन, लथेप्रो जन्मिने होइन, त्यही भएर शारीरिक विकास राम्रोसँग नहुने, यो सबै क्रेटिनिजम भन्छौँ हामी बच्चाहरूमा जन्मदाखेरि देखिने एन्डेमिक क्रेटिनिजम, त्यो चाहिँ धेरै समस्या थियो यो आयोडिनको सप्लिमेन्टेसन सुरु हुनुभन्दा अगाडि।
हजुर। हजुर। हजुर।
त्यस्तै पछि गएर पनि आयोडिनको समस्या, यो आयोडिनको कमी भइराख्यो भने चाहिँ गलगाँड बढ्दै जाने होइन, गलगाँड ठुलो हुने, अनि गलगाँड ठुलो भएपछि त्यसले चाहिँ तपाईँको सास नली, त्यसपछि आएर खाने नलीहरूलाई चाहिँ त्यसले थिच्न सक्ने होइन, अनि त्यसले गर्दाखेरि चाहिँ सास फेर्न गाह्रो हुने, निल्न गाह्रो हुने समस्या हुने र त्यो पछि गएर हर्मोनको गडबडी पनि हुने र कसै कसैमा क्यान्सर पनि, थाइरोइडको क्यान्सर पनि देखिन सक्ने सम्भावना हुन्छ।
हजुर। थाइरोइडबाट बच्नको लागि के के गर्न सकिन्छ मान्छेले चाहिँ?
अब थाइरोइड रोग लाग्नै नदिन भने यो चाहिँ फेरि तपाईँको अरू यो सुगर जस्तो अथवा प्रेसर जस्तो यो खानपिन अथवा जीवनशैलीसँग खासै सम्बन्ध भएको रोग चाहिँ होइन होइन।
लाग्न। हजुर। हजुर।
अब डायबिटिज नलाग्न उसलाई हामी खानपिनमा ध्यान दिनुपर्छ भन्छौँ, तर थाइरोइडको चाहिँ त्यो सिधा सम्बन्ध चाहिँ छैन, यो जीवनशैलीसँग त्यति सिधा सम्बन्ध भएको रोग होइन।
हजुर। हजुर।
अब अहिले मैले भने तपाईँको 2-3 किसिमको थाइरोइड हुन्छ भनेको थिएँ। अब जुन अटोइम्युन थाइरोइड डिजिजलाई चाहिँ हामी त्यसलाई प्रिभेन्ट गर्न सक्दैनौँ होइन, त्यो हुनेलाई त भइहाल्छ, त्यसलाई हामी रोक्न सक्दैनौँ।
हजुर।
अब जुन भाइरल इन्फेक्सनले गर्दा हुने थाइरोइड छ, अब त्यो चाहिँ तपाईँको चाहिँ आफै पनि ठिक हुने हुनाले त्यो जसलाई पनि हुनसक्छ होइन, त्यसलाई चाहिँ हामी अब रोक्न पनि सक्दैनौँ र आफै पनि ठिक हुने हुनाले त्यसलाई खासै हामी त्यसलाई साधारण रोग मान्छौँ।
हजुर।
अब दोस्रो अब थाइरोइडको क्यान्सर हामी जुन भन्छौँ होइन, अब त्यो क्यान्सर चाहिँ अब यो धेरै कारणले अब विकिरणदेखि लिएर होइन, रेडिएसनहरू इफेक्टदेखि लिएर वंश जेनेटिकदेखि लिएर धेरै कुराले हुनसक्छ होइन, र विकिरणहरूबाट बच्नु पऱ्यो होइन थाइरोइडको क्यान्सरबाट जोगिनको लागि।
हजुर।
र अर्को कुरा चाहिँ अब रोग लाग्न नदिनलाई आयोडिनको अहिले मैले भने अब कमी पनि हुनु भएन खानामा, बढी पनि हुनु भएन होइन, ठिक्क मात्रामा चाहिँ आयोडिन चाहिँ चाहिन्छ शरीरलाई, यसैबाट चाहिँ हामी बच्न सक्छौँ थाइरोइड।
बढी। हजुर। हजुर। अब थाइरोइडले चाहिँ व्यक्तिको कुन कुन शरीरलाई त्यस्तो असर पुर्याउँछ?
थाइरोइड हर्मोन शरीरको सबै अङ्गलाई चाहिने हर्मोन हो होइन, टाउकोदेखि खुट्टासम्मको सबै अङ्गलाई त्यो हर्मोन चाहिन्छ।
हजुर। हजुर।
त्यो कपाललाई पनि चाहिन्छ। अब थाइरोइड असर अब तपाईँको चाहिँ गडबडी भयो भने कपाललाई असर गर्न सक्छ होइन, छाललाई चाहिन्छ, नङलाई चाहिन्छ होइन, तपाईँको सम्पूर्ण अङ्गलाई नै चाहिन्छ क्या होइन।
हजुर।
अब महिलाहरूमा अब तपाईँको पाठेघरलाई पनि चाहिन्छ, महिला गडबडीदेखि लिएर निसन्तानपनदेखि लिएर सबै कुरा असर हुनसक्छ, मुटुलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ।
हजुर। हजुर।
त्यो हर्मोनको गडबडी भयो भने शरीरको कुनै पनि अङ्गको लक्षणहरू आउन सक्छ।
हजुर। अब थाइरोइडको रोगको चाहिँ कतिको एक्सपेन्सिभ छ औषधिहरू, उपचारहरू सबै?
अब थाइरोइडको रोगको अब किसिम अनुसार हुन्छ। जस्तो हर्मोन उत्पादन कम भएको रोगलाई चाहिँ हामी त्यही हर्मोन बाहिर दिन्छौँ।
हजुर।
त्यो हर्मोन चाहिँ अब अटोइम्युन थाइरोइड डिजिज हो भने चाहिँ जिन्दगी नै खानुपर्ने हुन्छ।
हजुर।
हुन त त्यो महँगो औषधि त होइन, त्यो हर्मोनको जुन हामी सप्लिमेन्ट दिन्छौँ होइन, त्यो चाहिँ महँगो छैन त्यति।
हजुर।
अर्को चाहिँ हर्मोनको उत्पादन बढी हुने रोगलाई चाहिँ हामी दुई तरिकाले त्यसको इलाज गर्छौँ। एउटा चाहिँ हर्मोन घटाउने औषधि दिन्छौँ, केही वर्ष दिन्छौँ, त्यसले मात्रै रोग निको पार्न सकेन भने हामी चाहिँ एउटा रेडियो एक्टिभ आयोडिन भन्छौँ होइन, विकिरणयुक्त आयोडिन, तर त्यो चाहिँ औषधिको रूपमा प्रयोग हुन्छ र त्यसले चाहिँ तपाईँको एक डोज खाएपछि चाहिँ त्यसले चाहिँ त्यो हर्मोन बढी हुने रोगलाई चाहिँ हर्मोन कम हुने रोगमा परिवर्तन गर्छ।
हजुर। हजुर।
अब एक डोजको चाहिँ अलिकति महँगो त पर्छ त्यो औषधि, तर एक डोज मात्र भएको हुनाले होइन, अब लङ टर्ममा चाहिँ अब त्यसलाई चाहिँ अब हामी कस्ट इफेक्टिभ ट्रिटमेन्टै मान्छौँ।
हजुर।
अब थाइरोइडको क्यान्सरको उपचार त अब सर्जरी नै हो, के अरे अपरेसनै गर्नुपर्छ। अपरेसन गरिसकेपछि पनि अनि त्यसपछि रेगुलर फलोअपमा बस्नुपर्छ र रेडियो आयोडिन चाहिन पनि सक्छ।
हजुर।
र यसो हेर्दाखेरि उपचार चाहिँ अरू क्यान्सरहरूमा जति चाहिँ त्यति धेरै खर्चिलो उपचार चाहिँ थाइरोइडमा हुँदैन।
हजुर। अब थाइरोइड भएका महिलाहरूमा चाहिँ बाँझोपनको समस्या देखिन्छ भन्छन्, यो कुरा चाहिँ कतिको सत्य हो डाक्टर?
त्यो चाहिँ अलि आंशिक रूपमा सत्य हो होइन, पुरै सत्य होइन।
हजुर। थाइरोइड भइहाल्यो भने बाँझोपन हुने चाहिँ हुँदैन है?
होइन, थाइरोइड हर्मोन अहिले मैले होइन पाठेघरलाई पनि चाहिन्छ होइन, त्यही भएर त्यो हर्मोन पुऱ्याउनु पर्छ।
हजुर।
अब औषधि सेवन गरेन, थाइरोइडलाई कन्ट्रोल राखेन भने हुनसक्छ होइन, तर औषधि सेवन गरेर थाइरोइडलाई नियन्त्रणमा राख्यो भने त्यो केही पनि हुँदैन होइन, सन्तान राम्रै जन्मिन्छ, राम्रोसँगै जन्मिन्छ, राम्रैसँग जन्मिन्छ।
हजुर। हजुर, अब अन्तमा चाहिँ हाम्रो श्रोताहरूलाई के सुझाव गर्न चाहनुहुन्छ?
थाइरोइडको बारेमा अलिकति धेरै भ्रमहरू छन्। थाइरोइड रोगको बारेमा होइन, खानपिनदेखि लिएर होइन, औषधिको सेवनदेखि लिएर बाँझोपनको कुरा ल्याउनु भयो, त्यस सम्बन्धी भ्रमहरू धेरै छन् होइन। त्यो भ्रमहरूलाई चाहिँ अब सबैले चाहिँ मिलेर चाहिँ त्यसलाई चाहिँ जे सत्य हो त्यही कुराहरू चाहिँ फैलाउनु पर्ने जरुरी छ। भ्रममा नपरौँ, थाइरोइड रोगको बारेमा सही जानकारी लिउँ र उपचारमा चाहिँ ढिला नगरौँ।
डाक्टर, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। तपाईँहरूको दिन शुभ होस्।